सेती प्रादेशिक अस्पतालमा हाडजोर्नीका बिरामी चिकित्सकबाटै ठगिन थालेका छन्। चिकित्सकहरूले आफ्ना निकटका व्यक्तिबाट रड, किला र पाता चर्को मूल्यमा किन्न लगाएर ठग्ने गरेको पाइएको हो। सेती अस्पतालको फार्मेसीमा हाडजोर्नीको शल्यक्रियामा आवश्यक पर्ने रड लगायतका सामान पाइने भए पनि चिकित्सकले बाहिरबाट किन्न बाध्य पार्ने गरेको बताइएको छ। चिकित्सकले भनेको नमान्दा शल्यक्रिया गर्ने पालो नपाउने डर देखाएर चिकित्सकले सिफारिस गरेको व्यक्तिबाट रड किन्न बाध्य पारिँदै आइएको छ। साथै शल्यक्रिया गर्नुपर्ने बिरामीसँग रडको मूल्य असुल्ने काम समेत हुँदै आएको छ। सहकर्मी नारायण अवस्थीको रिपोर्ट।
सेती प्रादेशिक अस्पतालमा असार 5 गते स्पाइनल इन्जुरी भएका एक बिरामी आए। ती बिरामीलाई आकस्मिक कक्षमा हाडजोर्नी विभागका चिकित्सक डाक्टर उत्सव श्रेष्ठले हेरे। उनको मेरुदण्डमा चोट लागेको भन्दै डाक्टर श्रेष्ठले तुरुन्त शल्यक्रिया गर्न सिफारिस गरे। तर डाक्टर श्रेष्ठले शल्यक्रिया गर्न सिफारिस गरेका बिरामीको शल्यक्रिया तुरुन्तै हुन सकेन। सेतीमै कार्यरत अर्का हाडजोर्नी विशेषज्ञ डाक्टर ज्ञानेन्द्र जोशी र डाक्टर उत्सव श्रेष्ठबीच कसले शल्यक्रिया गर्ने भन्ने प्रतिस्पर्धा चल्दा तत्काल शल्यक्रिया गर्नुपर्ने बिरामीको शल्यक्रिया असार 16 गते मात्रै भयो। डाक्टर श्रेष्ठ र डाक्टर जोशीबीच शल्यक्रिया गर्दा बिरामीलाई आवश्यक पर्ने रड, किला र पाता खरिदबाट हुने मोटो आमदानीको लागि तछाड मछाड चलेको हो। सेतीमा शल्यक्रिया गर्नुपर्ने अवस्थामा हाडजोर्नी विभागमा कार्यरत चिकित्सकले भनेकै व्यक्तिबाट रड, किला र पाता किन्नुपर्ने बाध्यता आइलाग्ने गरेको छ। हाडजोर्नी विभागमा कार्यरत डाक्टर जोशी र श्रेष्ठले कमिसन खानकै लागि बिरामीको तानातान गर्दा ढिलो शल्यक्रिया भएर आइसियुमा राख्नु परेको हो। सेतीका चिकित्सकमाझ बिरामीलाई अस्पताल फार्मेसी भन्दा बाहिरबाट रड लगायतका सामान खरिद गराउन प्रतिस्पर्धा नै चल्ने गरेको छ। सेती अस्पतालमा हाडजोर्नीको शल्यक्रिया गराउने अधिकांश बिरामीले चिकित्सकले भनेकै व्यक्तिबाट सामान किन्नुपर्ने अघोषित नियम मान्नुपर्छ। चिकित्सकले भनेको नमाने शल्यक्रिया गर्ने पालो नआउने डर समेत देखाइने गरेको छ। अस्पताल फार्मेसीमा सुपथ मूल्यमा सामान पाइने भए पनि विक्रेताबाट मोटो रकम कमिसन खान चिकित्सकहरूले आफूले भने अनुसार सामान खरिद गर्न लगाउने गरेका छन्। अस्पताल फार्मेसीमा सामान नभएको मौका छोपेर चिकित्सकहरूले आफूले भनेको व्यक्तिसँग स्पाइनल इन्जुरीका बिरामीलाई सामान खरिद गर्न लगाउने गरेका हुन्। तर अस्पताल फार्मेसीमा सुपथ मूल्यमा सामान पाइने गरेको छ। प्रमुख medical superintendent doctor Sherbahadur Kamar.
Major surgery अन्तर्गत पर्छ स्पाइनलको यो मेरुदण्डको अपरेसन गर्न, त्यसको लागि चाहिने विभिन्न प्लेट अनि त्यो स्क्रु पनि चाहिन्छ। यी सामानहरू 80-81 आर्थिक वर्षको लागि पहिला नै टेन्डर भइसकेको थियो। अब 81-82 अर्को वर्षको लागि त हामी टेन्डरमा राखिहाल्छौँ एउटा कुरा। यसरी अस्पतालको फार्मेसीमा बाहिरभन्दा धेरै हदसम्म सस्तो पनि हुन्छ। हामीले गुणस्तरीय ल्याउने हुनाले गुणस्तरमा त कुनै शङ्का हुनु भएन।
सेती प्रादेशिक अस्पताललाई हाडजोर्नी विशेषज्ञ केही चिकित्सकहरूले आर्थिक कारोबार गर्ने थलो बनाएका छन्। बिरामी तथा बिरामीका आफन्तले चिकित्सकले भने बमोजिम सामान किन्नुपर्ने अवस्था रहेको गुनासो गर्दै आएका छन्। अस्पताल फार्मेसीमा नभएको सामान मात्रै बाहिरको आधिकारिक विक्रेताबाट ल्याउन मिल्ने, तर व्यक्तिले सोझै अस्पतालमा आएर कारोबार गर्न नमिल्ने अस्पताल प्रशासनले बताएको छ।
अस्पतालमा चाहिँ आर्थिक कारोबार काउन्टर बाहेक अन्त गर्नु हुँदैन। कुनै पनि सामानहरू किन्दाखेरि चाहिँ आधिकारिक ठाउँबाट किन्नुपर्ने हुन्छ। कुनै व्यक्ति अथवा कुनै कोठामा अब करिडोरमा बसेर त्यसरी सामानहरू किन्नुलाई कानुनी मान्यता नै हुँदैन, त्यसरी किन्नु पनि हुँदैन। अस्पतालमा नपाइने सामानहरू चाहिँ आधिकारिक विक्रेता हुन्छ नि त, सर्जिकल पसलहरूबाट ल्याउनु पर्ने हुन्छ, त्यसरी किन्नुपर्ने हुन्छ। त्यसमा चाहिँ बिल सहित ल्याउनु पर्ने हुन्छ, त्यो बिलमा पनि उसले बेच्न पाउने हो कि होइन त्यो पनि अधिकार हुन्छ।
हाडजोर्नी विशेषज्ञ चिकित्सकहरूले बिरामीसँग तेस्रो व्यक्ति मार्फत लेनदेन गर्ने गरेका छन्। अस्पतालमा चिकित्सकहरूले नै रडको कारोबार गर्ने गरेको गुनासो आफू कहाँ आएको प्रमुख मेसु कमरले स्वीकार गरेका छन्। कुन चिकित्सकले कारोबार गर्यो त्यो नाम नआए पनि सार्वजनिक रूपमा गुनासो आएपछि त्यसो नगर्न सबै चिकित्सकलाई आग्रह गरिएको बताउँदै फेरि एकपटक प्रमुख मेसु कमर।
त्यस्तो गुनासो मैले सुनेको छु। मैले अब ठ्याक्कै यो डाक्टर साहबले चाहिँ यसरी भनेको भन्ने चाहिँ मलाई भएन, तर सुनेको हुनाले अब सम्बन्धित चिकित्सकहरूलाई राखेर मैले छलफल पनि गरेको छु र अस्पतालमा नपाइने सामानहरू चाहिँ किन्दाखेरि चाहिँ कुनै व्यक्ति अमुक व्यक्तिबाट चाहिँ खरिद गर्नु हुँदैन, त्यसो गर्न चाहिँ पाइँदैन, नगर्नको लागि पनि मैले सुझाव चाहिँ दिइसकेको छु।
सेती प्रादेशिक अस्पतालमा हाडजोर्नी विभागका चिकित्सकहरूले पैसाको लोभमा बिरामीलाई अस्पताल फार्मेसी भन्दा आफ्ना निकटका सप्लायर्सबाट रड, किला र पाता खरिद गराउन प्रतिस्पर्धा गर्ने गरेको पाइएको छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।